नमस्कार, न्यूज24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, देश समृद्ध हुन नसक्नुको धेरै कारणहरू छन्, जसमा मानिसहरू कोही एक व्यक्ति भए पनि यो देश समृद्ध होस् भन्ने चाहिरहेका छन् र स्रष्टाहरूले पनि निरन्तर यो देशलाई समृद्ध बनाउनका लागि आफ्ना लेख र रचना मार्फत काम गरिरहेका छन्। आम स्रष्टाहरूको भनाइमा देश किन अगाडि बढ्न सकेन, देशले किन समृद्धिको मार्ग पहिल्याउन ढिला भइरहेको छ? अब यो सन्दर्भ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
डाक्टर विश्वनाथ बरालद्वारा रचना गरिएको, उनीद्वारा नै सङ्गीत गरिएको र गायक शिशिर योगीले गाएको यो गीत। यो गीत सुन्दा लाग्छ देश प्रेम हराउँदै गएको देश आफैमा एक्लै रहेको छ। हरेक क्षेत्रले साथ छोडेको छ देशलाई। बरु लुट्ने छल्नेहरू धेरै नै छन्। लुटेको देशभित्र देश आफै अर्धमृत अवस्थामा छ र देशले यस्तो मानिस खोजिरहेको छ जसले देश बचाओस्, देशको लागि केही गरोस् अनि देशलाई समृद्ध बनाओस्। देश किन समृद्ध बनिरहेको छैन, यस विषयको चिन्ता हरेक नागरिक र हरेक क्षेत्रमा देखिएको छ। साँच्चै देशका लागि समर्पित मन, साहित्य, सङ्गीतलाई हाँक्नेहरू देश नबन्नुप्रति के भन्छन् त? डाक्टर विश्वनाथ बरालकै यो हरफहरू।
धेरै समय भयो यो देशमा चिन्तन छैन। यो चिन्तनको गरिबी छ यो देशमा। चिन्ता सबैले गर्छन्। यहाँ के छ भने हामी कमजोर होइनौँ, केले यो हाल गरायो, यो शान्तिको फुलबारी आँधी कताबाट आयो, यसको समाधान के हो, किन दिनमै यहाँ रात छायो, चिन्ता त गर्छन् सबैले, चिन्तन कता हरायो, चिन्तन कता हरायो। हो, लामो समयदेखि यो देशमा चिन्तनको अभाव छ।
साँच्चै देशप्रतिको चिन्तन हराएको छ अहिले। सबैले देश बनाउने कुरा गर्छन्, तर देशप्रतिको गहिरो चिन्तन नभएकाले देशप्रतिको प्रेम हराएको छ र देश बन्न सकिरहेको छैन। देशप्रतिको यो चिन्तन साहित्य र सङ्गीत क्षेत्रको। साँच्चै देश बनाउनमा कला, साहित्य र सङ्गीत क्षेत्रको पनि उत्तिकै महत्त्वपूर्ण स्थान र जिम्मेवारी रहन्छ। देशका हरेक परिवर्तनमा गीत सङ्गीतले ठूलो भूमिका खेलेका छन्, त्यो योगदान महत्त्वपूर्ण छ। तर कला, साहित्य, सङ्गीतकै कुरा गर्दा अहिले देशप्रेमका गीत कविताहरू कमै सुन्न पाइन्छन्। जति अहिले हामी देशभक्ति स्वदेश गानहरू खोज्छौँ, सुन्छौँ, त्यो सबै दशक पुराना हुन्। देशप्रेमका गीत लेख्ने सर्जक गायकहरू पर्दा पछाडि छन् र साँच्चै साहित्य र सङ्गीतको विकाससँगै यो क्षेत्रमा देशप्रेम चाहिँ कम भएको हो कि भन्ने आभास हुन थालेको छ।
अहिले आउँदाखेरि चिन्तनकै अभाव छ। नम्बर एक, it means what, there is no vision. त भिजन छैन, कन्सेप्ट छैन। एक कुरो त्यो जोसँग छ ती मान्छेलाई राम्रो ठाउँमा आउनै दिँदैनन्। तपाईँ हेर्नुहोस्, पोलिटिक्समा यदि त्यो सच्चा चाहिँ एउटा नेता हो, त्यो निस्वार्थ नेता हो भने त्यसलाई आउन दिन्छ? घुस नखाने कर्मचारीलाई कतिपय साथीभाइहरू भन्छन् कि त्यसलाई टिक्ने गाह्रो छ भन्छ कि त्यसलाई ठाउँमा आउनै दिँदैनन् भनेर भन्छ। यो एउटा जगजाहेर एउटा कुरा हो। हुन यो चाहिँ यो ठाउँमा हामीले भन्नु पर्थ्यो कि पर्दैन थियो, अथवा मान्छेले भनेका पनि छन्, त्यो यो सही कुरो पनि हो। तपाईँको निस्वार्थ मान्छेलाई स्वार्थीहरूले ठाउँमा आउनै दिँदै दिँदैन। त्यो नदिने भएको हुनाले यो देश बिग्रेको हो। र यो बनाउने भए त्यसलाई तपाईँले सही मान्छेलाई ठाउँमा ल्याउनुपर्छ। यहाँको शिक्षा सही हुनुपर्छ। किनभने सुन सुन यस सरकार तिम्रो ध्यान कहाँ छ, भोलिको सरकार अहिले स्कुलमा छ।
देश विकासका लागि ठूलो सपना बोकेको हाम्रो देश नेपाल, विभिन्न परिवर्तन झेलेर लोकतन्त्र गणतन्त्र स्थापना भइसकेको हाम्रो देश नेपाल, नयाँ संविधान जारी भएर हरेक क्षेत्रका जनताको सर्वमान्यता बटुलेको यो देशको विधान, अनि धेरै परिवर्तन झेलेर सत्तामा पुगेर 5-10 वर्षमै देशलाई समृद्धिको उच्च बिन्दुमा पुर्याउँछु भन्ने हाम्रा नेतृत्वहरू, तर त्यो सपना देखाएर जनस्तरबाटै सत्तामा पुगे पनि झुटको आहालमा डुबाइएका जस्ता हामी नेपाली देश विकास र समृद्धिको पर्खाइमा बाँचिरहेको छ नेपाल, तर देश बनेन। यो देशमा म एउटा मानिस खोजिरहेछु। यही गीतका गायक शिशिर योगी के भन्छन् देश नबन्नुमा?
हामीले ठिक मान्छे चुने कि चुनेनौँ, हामी बिक्यौँ कि बिकेनौँ भन्ने कुरा पनि हामीले आफैलाई औँल्याउनु अब जरुरी छ। नेतालाई गाली गर्ने मात्रै हाम्रो ऊ होइन, हाम्रो त्यो अधिकार छैन है। एक त्यो। अर्को, हामीले चुन्न त चुन्यौँ है, चुनिसकेपछि जो नेतृत्व भएर देश हाँक्नलाई लागि जनताका घर घरमा गएर हात जोडेर उहाँहरू चाहिँ जब देशका लागि पुग्नु भएको छ, जुन एउटा त्यो नेतृत्व पङ्क्ति जतिजना हुनुहुन्छ, जो हुनुहुन्छ, चाहे जुनसुकै पार्टीको होस्, जसले पनि देशै बनाउँछु भनेर जानुभएको छ, उहाँहरूमा निस्वार्थता रहेन, बिल्कुल स्वार्थीपना भयो। देश भाँडमै जाओस्, समाज भाँडमै जाओस्, मेरो घर परिवार, मेरो घर, मैले आनन्दको जीवन जिउनु एक बारको जिन्दगी हो, जीवन हो। कहिले आउँथ्यो र कहिले बन्न पाउँथ्यो र म मन्त्री, कहिले बन्न पाउँथ्यो र म सांसद, यो मौका त मैले गुमाउनु हुँदैन। त्यत्रो पैसा त, त्यत्रो चाहिँ त मैले लगानी गरेको छु, त्यहाँ जनतामा खन्याएको छु, त्यो त पहिले उठाउनै पर्यो भन्ने किसिमको एउटा स्वार्थ त्यहाँनिर।
हो, देशका जिम्मेवार नेतृत्वहरू त देशप्रति वफादार छैनन्। त्यसमा हामी नागरिकले पनि उनीहरूको कामप्रति दबाब सिर्जना गर्न सकेनौँ र हामीले नै पटक पटक त्यही मानिस र नेतृत्वलाई सत्तामा पुर्यायौँ जसले हाम्रो भन्दा आफ्नै राम्रो गर्नमा तल्लीन भए र यस्तै यस्तै कारणले गर्दा देश बनेन, बनाउन सकेन, मुलुक समृद्ध बन्न सकेन।
यो देशमा आम मानिसहरू एक मान्छे खोजिरहेका छन् जसले यो देशलाई समृद्धिको मार्गमा अगाडि बढाउन सकोस्, तर पनि त्यो मानिस अझसम्म भेटिएकै छैन। आखिर कहिले भेटिएला त्यो मानिस? आम मानिसहरू उसैको खोजीमा भौतारिरहेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देश समृद्ध हुन नसक्नुको कारणहरूबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ आम स्रष्टाहरू चाहिँ यो देश कसरी समृद्ध होला, उनीहरूको स्वयं परिकल्पना अबको क्रममा।
कसरी बन्छ नेपाल? हामी नेपाली विश्वका महाशक्तिशाली छिमेकीको बीचमा छौँ। उत्तरमा आर्थिक शक्ति, दक्षिणमा अर्को शक्तिको दबदबा छ। तर हामी सधैँ गरिबी, बेरोजगारी, अशिक्षा र प्रविधिको अभावले आक्रान्त बनेका छौँ। शान्तिको उद्गम स्तरबाटै असन्तुष्टि, अशान्ति र विस्तारवादका जन्जिरसँग विकास र परिवर्तन र पुँजीको माग गरिरहेका छौँ। 104 वर्ष राणा शासन, राजा शासन, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नाममा हामीले बितायौँ। जनतालाई शक्ति र सत्ता चढ्ने भर्याङको प्रयोगशाला बनायौँ। सत्ता फोहोर राजनीतिको खेल सम्झ्यौँ। देशको मर्म र जनभावना परिवर्तन र विकास, समृद्धि र आत्मनिर्भरताको अभियान बुझ्ने असल इमान्दार राजनेता जन्माउन सकेनौँ। जन्मिए त केवल विध्वंसका बारुदहरू, बगाइए पवित्र आत्मा र स्वच्छ जीवनका रक्त बीजहरू अनि वर्षाइए आफ्नै भूमिमा विदेशीका ईँट र पेट्रोलका सिसीहरू। तर हामी आफै समृद्ध बन्ने प्रयत्न गर्दै गरेनौँ। यसबारे डाक्टर विश्वनाथ बराल भन्छन्,
त यो बनाउनको लागि के हो भने निस्वार्थ मान्छे चाहियो, सिप भएको मान्छे चाहियो। निस्वार्थ मात्रै भएर पनि हुँदैन। कुनै मान्छे निस्वार्थ हो तर उसको भिजन छैन, आइडिया छैन, कन्सेप्ट छैन। त त्यो भिजन पनि भएको चाहियो, सिप चाहियो। र अर्को कुरो के भने जे गर्ने हो, जे उसको एजेन्डा हो, जे उसको प्लानिङ हो, त्यो प्लानिङ लागू गर्न सक्ने एउटा चाहिँ डोजरले जस्तो मिचेर लाने क्या, त्यो क्षमता पनि चाहिन्छ क्या। म राम्रो कुरो गर्छु, म विकास गर्छु भनेपछि त्यहाँ विकासमा बाधा पुर्याउनका लागि अनेकौँ तत्त्व आउँछन्, उनका स्वार्थ छन् नि यहाँ। त त्यो अनेकौँ जो बाधक तत्त्वहरू छन्, ती बाधक तत्त्वलाई मिचेर जाने खालको त्यो क्षमता पनि चाहिन्छ।
देश र समाजको लागि अत्यन्तै प्रतिकूल वातावरण साहित्यिक सिर्जनाको दृष्टिकोणले अत्यन्तै उपयुक्त हुने भएको कारण अहिले नै जे जस्तो अवस्थामा हाम्रो देश गुज्रिरहेको छ, यसले कलाकार तथा साहित्यकारहरूको लागि अत्यन्तै उपयुक्त वातावरण सिर्जना भएको देखिन्छ।
46 सालको प्रजातन्त्र, 63 सालको लोकतन्त्र र हरेक परिवर्तनमा साहित्य सङ्गीतको योगदान अमूल्य रहँदै आएको छ। देश र जनतालाई समस्याबाट अरू बढी मुक्ति दिनका लागि र भावी सन्ततिको असल पुर्खा बन्नका लागि देशमा विद्यमान समस्याको मुक्तिका खातिर सम्पूर्ण साहित्यकर्मीहरूका कलमहरू देश प्रेम भावनाले ओतप्रोत भएका रचनाहरू सिर्जना गर्नतिर अभिप्रेरित गरोस् र उत्कृष्ट साहित्यकारहरू जन्मिउन् र देश बनाउनमा इँट थपोस् र थपिरहोस्। देश सिंह बनेको बेला हामी ठुलो ठुलो हेरेर नबसौँ। देश जलाएर खरानी बन्दै गइरहेको बेला हामी देशप्रेमी बनेर आफ्नै पसिनाले यो देशको माटोलाई सिंचित गरेर उर्वर बनाऊ।
बनाउनका लागि त श्रम चाहिँ पौरख चाहिन्छ, भिजन चाहिन्छ, तर त्यो भिजन अनुसारले त्यसमा चाहिँ टिमवर्क चाहिन्छ, सबैको टिमवर्क र सबैको एउटा जनता, लिडर होइन, नेतृत्व, सबैको एउटा बौद्धिक वर्ग र आम जनता, आम श्रमजीवी सबैको त्यो पौरख बिना त बन्दैन देश, पौरख त जरुरी नै छ। त्यसैले गर्दा मैले सुरुमै त्यो कुराहरू गरेँ र मैले अझै भन्छु, नेपाली जनता अझै सुखी छन्, आफ्नो परिवारले भोग्न परेको छैन, आफूले भोग्नु परेको छैन है। त्यो पीडा कुनै पनि अफिसमा जाँदाखेरि घुस बिना काम नबन्ने हरेक कुराहरू छन्, घुस लगायत यी धेरै कुराहरू छन् जुन सडकमा हिँड्दाखेरि कति बेला के हुन्छ त्यो उसलाई थाहा छैन होइन। र एकदमै अस्तव्यस्त, अस्तव्यस्त देशको सारा कुराहरू अस्तव्यस्त भएको कारणले गर्दाखेरि त्यो अस्तव्यस्तताभित्र जतिजना धेरैभन्दा धेरै नेपालीहरू पर्नु पर्दछ, अझै अझै दुःख त्यो खेप्नु पर्दछ, अनि मात्रै त्यसको विरुद्धमा ए हामी चाहिँ गलत गरेछौँ के हो भन्ने जब त्यो अनुभूत आफूलाई त्यो हुँदैन तबसम्म देश समृद्धतिर सुरु हुँदैन।
र अब नागरिकसँगै दलहरू पनि जिम्मेवार बन्न जरुरी छ। परिवर्तनका नाममा वर्षौं वर्ष सरकार परिवर्तन मात्र गरेर के गर्ने? अहिलेको देशको गम्भीर अवस्थामा सबै दलहरू नमिली मुलुक बन्दैन। 9 महिनापछि सरकार ढाल्ने खेलमा प्रतिपक्षी र सरकार जोगाउने खेलमा सरकार रुमलिँदा देशको र जनताको लागि सोच्ने समय हुँदैन नेताहरूलाई। अनि सत्ता टिकाउने कि देश र जनताको बारेमा सोच्ने? यदि देश बनाउने नै हो भने अहिले सबै देशप्रति जिम्मेवार छन् भने बिना शर्त सबै दलहरू राष्ट्रियताको मुद्दामा गहन भएर एक हुनु जरुरी छ। कुनै व्यक्ति विशेष प्रधानमन्त्री बन्नु र बनाउनु भन्दा को चाहिँ प्रधानमन्त्री बन्दा देशलाई सही राजनीतिक गति प्रदान गर्न सक्छ त्यो हेर्न आवश्यक छ र त्यसमा नागरिकहरूले पनि आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ।
कलमको माध्यमबाट निरन्तर गीत, सङ्गीत र साहित्यको माध्यमबाट आम स्रष्टाहरू खबरदारी गरिरहेका छन् र भनिरहेका छन् देश अगाडि बढ्न जरुरी छ। आम मानिसहरूको सङ्कल्प छ यो देशलाई समृद्ध बनाऊ, तर पनि देश समृद्ध हुन सकिरहेको छैन, जसप्रति आम मानिसहरूको पीडा र आक्रोश एकसाथ छ। त्यसैले राजनीतिलाई धारे हात लगाएर मात्र हुँदैन, पेसागत रूपमा आम मानिसले आआफ्नो ठाउँबाट योगदान दिन जरुरी छ भनेर हामीले यो दशैं अवधिभर यो श्रृङ्खला प्रस्तुत गरेका हौँ र यो क्रम यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।